नमस्कार दर्शकवृन्द, तथ्य र तर्कको आजको श्रृङ्खलामा स्वागत छ र म Manish Jha. Facts Research and Analytics Avenues टेलिभिजनको सहकार्यमा हामीले यो अनुसन्धानमूलक कार्यक्रम साप्ताहिक रूपमा प्रस्तुत गर्ने गरेका छौँ। आज हामी यो कार्यक्रममा विगतको श्रृङ्खलाहरू जस्तै कुनै एउटा विशेष विषयसँग सम्बन्धित केही तथ्यहरू सङ्कलन गरेका छौँ र त्यही तथ्यहरूसँग सम्बन्धित वा त्यो क्षेत्रसँग सम्बन्धित तार्किक छलफल गर्नेछौँ। र त्यो क्षेत्रसँग सम्बन्धित तार्किक छलफल गर्ने क्रममा त्यो क्षेत्रसँग सम्बन्धित एकजना विज्ञलाई पाहुनाको रूपमा निम्त्याएको छौँ र उहाँसँग नै हामी तार्किक छलफल गर्ने गर्छौँ। आज हामीले अन्य श्रृङ्खला जस्तै केही तथ्यहरू सङ्कलन गरेका छौँ जुन तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ र त्यो सँगसँगै हामीले त्यही विषयसँग सम्बन्धित केही अभिमतहरू सङ्कलन गरेका छौँ र त्यो पनि तपाईँहरूलाई देखाउनेछौँ। आज हामीले छलफल गर्न लागेको विषय रहेको छ वायु सेवा निगम, नेपाल वायु सेवा निगम, जसले भर्खरै 25 वर्ष, कसैको आकलन अनुसार यो 2.5 दशकभन्दा धेरै समय पश्चात एउटा वायु सेवा निगमले विमानको सङ्ख्या थपेको छ। त्यसले धेरै आशा, धेरै छलफल र धेरै जिज्ञासाहरू सम्बन्धित गरेको छ। अब हेरौँ त्यसले व्यवसायमा, नेपालको आन्तरिक विकासमा र पर्यटन विकासमा कति टेवा पुर्याउला। त्यहीसँग सम्बन्धित हामी आज छलफल गर्ने गर्छौँ, छलफल गर्ने प्रयास गर्नेछौँ र त्यसका लागि हामीले निम्त्याएको पाहुना हुनुहुन्छ श्री सुगत रत्न कंसाकारज्यू। कंसाकारज्यू, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुर, कंसाकारज्यू नेपाल वायु सेवा निगममा निकै समयसम्म कार्यकारी अध्यक्षको रूपमा आबद्ध हुनुहुन्थ्यो र त्यसबाहेक नेपालको अन्य केही क्षेत्रमा पनि उहाँ आबद्ध हुनुहुन्थ्यो। उहाँको आफ्नो शैक्षिक योग्यता अनुसार वा व्यावसायिक योग्यता अनुसार उहाँ इन्जिनियर हुनुहुन्छ र नेपाल वायु सेवा निगमले नयाँ विमान खरिद गर्ने छलफल भइराख्दाखेरि उहाँ त्यो संस्थामा आबद्ध हुनुहुन्थ्यो। त्यसैले गर्दा पनि हामीले सोच्यौँ उहाँ राइट पर्सन हुनुहुन्छ आजको छलफलको लागि। कंसाकारज्यू, यो कार्यक्रममा हामी केही यो क्षेत्रसँग सम्बन्धित तथ्य देखाउनेछौँ र त्यसपछि तार्किक छलफलमा जानेछौँ र साथसाथै हामी केही सङ्कलित अभिमतहरू पनि देखाउनेछौँ। हजुर, कार्यक्रमको सुरुवातमा म नेपाल वायु सेवा निगमसँग सम्बन्धित केही तथ्यहरू यहाँ प्रस्तुत गर्न चाहन्छु। स्थापना भएको 2015 साल असार 17 गतेको दिन, तदनुसार 1 जुलाई 1958 इस्वी सम्बतको दिन स्थापना भएको, जसको विमानस्थलको रूपमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई राखिएको थियो भने विमान सङ्ख्या 5वटा रहेको थियो। गन्तव्यहरू 29वटा, जसमा 4वटा अन्तर्राष्ट्रिय गन्तव्यहरू रहेको थियो र अभिभावक संस्थाको रूपमा नेपाल सरकार रहेको थियो र मुख्य कार्यालय काठमाडौँ सुन्धारामा राखिएको थियो। भनिन्छ यो स्थापनाकाल बेलामा यो नेपाल वायु सेवा निगममा आबद्ध हुने कर्मचारीहरू त डाक्टर, इन्जिनियर्स र अरू भनौँ न यो राजनीतिज्ञहरू, सफल राजनीतिज्ञहरूभन्दा पनि यिनीहरूको सान धेरै हुने गर्थ्यो र यहाँ छु भन्दाखेरि त यो मन्त्रीभन्दा पनि शक्तिशाली संस्थामा छ भन्ने जस्तो हुन्थ्यो। त्यस्तो हो सर?
त्यो चाहिँ हो, तर वास्तवमा नेपाल वायुसेवा निगम मात्रै होइन कि त्यो एभिएसन सेक्टरलाई नै अरू त्यो एउटा चाहिँ अर्कै किसिममा हेर्ने चाहिँ चलन थियो धेरै पहिलेदेखि नै, होइन।
हजुर
सिनेमा पछि चाहिँ अलि त्यो
हजुर, त्यो सेलिब्रिटी नै हो।
के अरे त्यो सेक्टरलाई अलिकति रोमान्टिक सेक्टर भनौँ कि के भनौँ त्यो मान्थ्यो त्यहाँ, होइन, विभिन्न कारणले गर्दाखेरि।
हजुर हजुर
र त्यो बेला चाहिँ नेपाल वायुसेवा निगम चाहिँ अब मेरो विचारमा यो 20-22 वर्ष पहिलेसम्म पनि हामी चाहिँ साउथ एसियामा सबभन्दा राम्रो एयरलाइन्समा गनिन्थ्यो। अरू एयरलाइन्सभन्दा, इन्डियन एयरलाइन्सभन्दा, बङ्गलादेश विमानभन्दा, होइन, पाकिस्तान एयरलाइन्सभन्दा राम्रो थियो क्या त्यो बेलासम्म पनि मेरो विचारमा 18-20 वर्ष पछि चाहिँ त्यो अब के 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 अब विभिन्न कारणहरू छ, पछि आउँदै गयो।
हजुर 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 हजुर। सन् 2013मा नेपाल वायु सेवा निगमको कुल नियमित उडान 1175वटा हुनुपर्ने थियो, जसमध्ये 659वटा भनेको 56% उडान भयो र 517वटा भन्नाले 44% उडान रद्द भयो। कुल चार्टर उडान 138वटा गरेर हुनुपर्ने 1175 त्यसमा 138वटा चार्टर गरेर लगभग तपाईँको 1300 जति उडान हुनुपर्नेमा 838वटा मात्र उडान भरियो।
चार्टर
र त्यसले गर्दाखेरि यो कुराहरूले गर्दाखेरि होला एउटा साख गिर्यो बजारमा र मान्छेले विश्वास गर्न छाड्यो होइन। मान्छेले त यो वायु सेवामा उडान गर्दाखेरि वा यात्रा गर्दाखेरि कि त समयको एकदमै महत्त्व हुन्छ कि त इमर्जेन्सी भएको हुन्छ, त्यो गर्दाखेरि र बाटोमा जाँदाखेरि भन्दा म यसरी जाँदाखेरि चाहिँ राम्रो यात्रा होला भनेर जान खोज्छ। तर यो 44% उडान नहुँदाखेरि त त्यो त राम्रो रेकर्ड होइन नि, होइन सर?
त्यो त अत्यन्तै नराम्रो नै भन्नु मान्नु पर्ला यसमा होइन, त्यसमा चाहिँ शङ्कै छैन।
हजुर
र यो भएको मेन कारण चाहिँ म त्यहाँ जाँदाखेरि पनि समस्या नै के भने एक त विमानको कमी हुँदाखेरि मैले कहिलेकाहीँ उडान दिने गरेको छु कि दुईवटा हवाईजहाजमा चाहिँ एउटा हवाईजहाजमा अलिकति टेक्निकल प्रब्लम आयो भने त्यहाँ रिस्क लिने कुरै आउँदैन।
हजुर
दुईवटा हवाईजहाज भएको एयरलाइन्स चाहिँ एउटा चाहिँ डाउन भएपछि 50% इफिसियन्सी डाउन भयो त होइन, दुईमा एक।
हजुर
तर हामीसँग चाहिँ 10वटा हवाईजहाज छ भने त्यही रूपमा चाहिँ 1% मात्रै हुने भयो, 10मा एउटा मात्रै डाउन हुँदाखेरि।
हजुर
त्यसरी चाहिँ गर्दाखेरि हाम्रो साख झन्झन घट्दै गयो। अरू एयरलाइन्समा के हुन्छ भने होइन, म पनि धेरै ठाउँमा चाहिँ गएको थाई एयरलाइन्स चढ्दाखेरि कतिचोटि चाहिँ म चाहिँ ओर्लिएको छु कि टेक अफ गर्नलाई ठिक भएर बसिरह, त्यसपछि टेक्निकल स्न्याग आयो, त्यसपछि ओर्लन लगाएर अर्को विमानमा चाहिँ सिफ्ट गरेर 1 घन्टा 1.5 घन्टामा सामान समेत गरेर अर्कोमा उडाउँछ होइन।
हजुर।
त्यसरी चाहिँ उनीहरूको इफिसियन्सी बढिरहेको हुन्छ। हामी कहाँ त्यो सम्भवै भएन दुईवटा हवाईजहाज भएपछि। यस्तो यस्तो धेरै कारण छ कि त्यसको मूल कारण नै हामीसँग चाहिँ कम चाहिँ हवाईजहाज सङ्ख्या भएको। त्यसपछिको यो अरू फ्याक्टरहरू, ह्युमन फ्याक्टरहरू त्यो पनि छँदैछ त्यो, तर मूल कारण त्यो चाहिँ हो।
अहिले हामीले राष्ट्रिय रूपमा वा आन्तरिक उडानमा पनि हेर्दाखेरि मौसमको कारणले गर्दाखेरि यो जाडो याममा त धेरै नै उडानहरू रद्द हुन्छ, तर त्यसमा कुनै पनि यस्तो नियम छैन जसले गर्दाखेरि यात्रुले चाहिँ दुःख पाउने, दिनभरि गएर विमानस्थलमा कुर्नुपर्ने, साँझतिर आएर रद्द गरियो भन्छ, विकल्पहरू धेरै सीमित रहन्छन् बाँकी, त्यस्तो बेलामा दुःख पाउने।
हो
तर सेवा सञ्चालन गर्ने संस्थालाई चाहिँ कुनै पनि कारवाही किन हुँदैन त्यसमा?
होइन, त्यो चाहिँ के छ भने सेवा सञ्चालन गर्नेलाई चाहिँ अब होइन, अब यो वेदरको कारणले मौसमको कारणले भनेपछि त कसैको केही लाग्दै लाग्दैन, कुरी सकियो होइन, त्यसमा त सेक्युरिटी हो, त्यो पनि सुरक्षा नै हो। त्यसपछि चाहिँ हाम्रो चाहिँ अब टेक्निकल स्न्यागले गर्दाखेरि हुन त अब चाहिँ अरूहरूमा पनि आउँछ कहिलेकाहीँ कुनै चाहिँ एउटा चाहिँ पाइलट चाहिँ अलिक चाहिँ अबेर आइदियो त्यहाँ होइन, त्यस्तो पनि छ के। त्यस्तोमा डिसिप्लिनकै कुरा, त्यो कर्मचारीको डिसिप्लिनको कुरा होइन, त्यस्तोमा चाहिँ त ओभरअल जस्तै हाम्रो चाहिँ नेपाली समाजमा अथवा त्यो नेपाली सरकारी संयन्त्रमा जुन छ त्यस्तो त्यसमा पनि नभएको चाहिँ होइन कि।
हजुर
तर के फरक के भने अरू ठाउँमा होइन टाइपिङ गर्ने अलिक ढिलो भएर चाहिँ कसैलाई थाहा हुँदैन, यहाँ त हवाईजहाज उडाउनु अलिक ढिलो भयो भने त ठुलै समस्या भयो नि, सबै त्यस प्यासेन्जर तपाईँले भने दुःख पायो।
हजुर
त्यसै त्यो रिलायबिलिटी र पङ्क्चुअलिटी जुन छ होइन, एउटा पङ्क्चुअलिटी पनि असाध्यै महत्त्वपूर्ण होइन। ठुल्ठुलो एयरलाइन्सको राम्रो भएको, सिङ्गापुर एयरलाइन्स राम्रो भएको, थाई एयरलाइन्स राम्रो भएको कारणै के भने they are very punctual होइन, यति बेला उठ्छ भनेर उनीहरू 5-10 मिनट मात्रै फरक हुन्छ होइन। त्यो नभएको कारणले गर्दाखेरि पनि हाम्रो साख घट्दै गयो। त्यो घटिसकेपछि तपाईँको त्यो के अरे अरू चाहिँ कनेक्टिङ फ्लाइट कहिले काहीँ चाहिँ तपाईँ मिस हुन्छ त होइन।
हजुर
तपाईँ दिल्ली भएर कहाँ जानु पर्ने, दिल्लीसम्म नेपाल एयरलाइन्स, अर्को एयरलाइन्स चाहिँ 2 घन्टापछि अर्को छ भने यहाँ डिले 2 घन्टा भयो भने चाहिँ तपाईँ सक्यो त्यहाँ।
हजुर।
यस्तो थुप्रै समस्याहरू छ।
यसमा छ नि सर अर्को कुरा, जस्तै मौसमको कारणले अरू टेक्निकल कारणहरूले गर्दाखेरि रद्द भयो, तर वायु सेवाको वा त्यो निगमको, मैले यो नेपाल वायु सेवा निगम मात्र भन्न खोजेको होइन, यसमा चाहिँ अरू पनि मेरो अनुभव कस्तो छ भने कसैले पनि त्यो सरी फिल गर्दैछु म होइन, माफ गर्नुहोला मैले गर्दा तपाईँलाई अप्ठ्यारो पर्यो भन्ने त्यो फिल चाहिँ कसैले पनि एक्सप्रेस गर्दैन होइन। अब रद्द भयो त सक्यो नि भने जस्तो होइन, मैले गर्दा वा मेरो कारणले गर्दा टेक्निकल रिजन त उसको विकनेस हो नि होइन, त्यो संस्थानको कमजोरी हो।
हो हो
कुनै एउटा वायु सेवा निगमले टेक्निकल रिजन त त्यो मेरो फल्ट होइन, मैले पैसा तिरेर टिकट किनेको हो, तर त्यसले गर्दा उड्दाखेरि नउड्दाखेरि पनि उनीहरूले त्यो किन त्यस्तो सरी फिल गर्दैन?
हो होइन, त्यो त्यसको चाहिँ एउटै मात्रै त्यसमा चाहिँ घुमेर आएर व्यवस्थापकीय कमजोरी भन्छु कि म, कर्मचारीले दोष दिनु भन्दा पनि, किनभने उनीहरूलाई चाहिँ एक किसिमले चाहिँ ट्रेनिङ दिएन, उनीहरूलाई बोध गराएन होइन, उनीहरूलाई चाहिँ समय समयमा चाहिँ तपाईँको फिडब्याक दिएन होइन, त्यो नेपाल एयरलाइन्सको भविष्य, नेपाल एयरलाइन्सको साख, नेपाल एयरलाइन्सको इज्जत एकजना कर्मचारीले बिगार्न सक्छ भनेर त्यो चाहिँ भन्नु पर्ने होइन।
हजुर त्यो थाहा छैन।
त्यसमा चाहिँ त वास्तवमा अब मैले भन्दाखेरि म त्यहाँ एमडी भएर सुरुमा एमडी भएर गएको थियो। एमडीमा जाने बित्तिकै मैले चाहिँ म्यानेजमेन्ट ट्रेनिङको सुरु गरेँ कि स्टार्टिङ राइट फ्रम डिएमडी होइन, त्यहाँ पाइलट साहबहरूले पनि राखेर मैले 3-4वटा ब्याच गरेर त्यसबाट चाहिँ गराउने मात्रै एउटै मात्रै उपाय हो, नत्र अरू चाहिँ उपाय छैन कि।
हजुर
नेपाल एयरलाइन्सको कर्मचारी भनेर चाहिँ they are as good as any other government sector मात्रै हो होइन। तर उहाँहरूलाई चाहिँ थाहा नभइरहेको हुन्छ। अहिले जस्तै चाहिँ अब प्राइभेट सेक्टरमा चाहिँ को ब्याङ्क र गभर्मेन्ट सेक्टरको ब्याङ्क फरक भन्छौँ नि हामी, त्यस्तै खाले नै त्यहाँ पनि भइरहेको हो।
हजुर
र त्यसको एउटै मात्रै औषधि भने ट्रेनिङ दिनु पऱ्यो, स्टाफ रिक्रुटमेन्टमा बेस्ट बेस्ट मान्छे छान्नु पऱ्यो होइन। म हुँदाखेरि चाहिँ 24 जना एमबिएहरूलाई लिएको थिएँ कि, मलाई चाहिँ आनन्द आयो के भने कोही कोही चाहिँ 40-50 हजार तलब पाएको ब्याङ्कमा काम गरेर मान्छे छोडेर आइयो होइन।
हजुर
अब त्यस्तोबाट चाहिँ हामी चाहिँ के गर्ने आउटपुट लिने हो, त्यो बाहेक अरू उपाय छैन। You are right कि त्यस्तो चाहिँ भइरहेछ।
हजुर। अधिकृत पुँजी 30 करोड राखिएको थियो र आर्थिक वर्ष 69-70 को खुद नाफा हेर्दाखेरि 31 करोड थियो, तर सञ्चित नोक्सान 1 अर्ब 10 करोड छ। भनेपछि हेर्दाखेरि त्यो वर्ष पनि लसमै नै छ त्यो सञ्चित हेर्दाखेरि। भनेपछि यो प्रफिटमा जान सकिरहेको छैन अर्गनाइजेसन चाहिँ। तर त्यो सबैको मैले कन्ट्रिब्युट के गर्न सक्छु भनेर व्यवस्थापकीय त्यो जानकारी चाहिँ छैन होइन, वा त्यो भनौँ न त्यो मनन नै गरेको छैन, त्यो फिलिङ्स छैन कि मैले चाहिँ कन्ट्रिब्युट गरेर यो लसहरू म म्यानेज गर्न सक्छु भन्ने कुरा।
यो तथ्याङ्क त सबै ठिकै छ यो, खालि यसमा चाहिँ एउटा जस्टिफिकेसन भन्ने के यो जुन 1 अरब चान्चुनको छ नि त्यो चाहिँ ब्याकलग चाहिँ त्यो एकचोटि चाहिँ त्यहाँ 16-17 वर्ष पहिले कै भएको थियो, एउटा ठुलो काण्ड पनि
हजुर हजुर हो, सञ्चित नोक्सान हो त्यो। हजुर
लौरा काण्ड भएर त्यो बेला चाहिँ के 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 अब हुन त अब उसले उसलाई दोष दियो, उसले उसलाई दोष दियो होइन। हुँदाखेरि त्यो एकैचोटि चाहिँ स्वाट चाहिँ त्यो लसमा गयो त्यो होइन। अनि त्यो रिकुप गर्नलाई त गाह्रो भयो क्या एकैचोटि। अनि त्यो त पास्ट 17-18 इयर्स त्यो के अरे त्यो हरेक ब्यालेन्स सिटमा आएको आइ भयो भनेपछि यति सानोतिनोले चाहिँ यो चाहिँ रिकुप गर्नै सक्दैन कि।
गर्दैन।
त्यसको एउटा एउटै मात्रै उपाय भनेर चाहिँ त अहिले चाहिँ हामी हवाईजहाज थप्ने, बिजनेस भोल्युम बढाएर होइन, यो जुन चाहिँ तपाईँले दिएको तथ्याङ्क पछि आउला सायद होइन, जुन मार्केट सेयर होइन पहिले चाहिँ 25-30% मार्केट सेयर भइरहेको इन्टरनेसनल सर्भिसमा अहिले चाहिँ डाउन टु अब धेरै कममा आइसक्यो नि होइन।
हजुर हजुर हजुर। तपाईँले भनिराख्दाखेरि नै मार्केट सेयरको कुरा गर्दाखेरि इस्वीसम्म 2002मा 29.97% भनेको लगभग 30% नेपालको अन्तर्राष्ट्रिय उडानको मार्केट सेयर कभर गर्थ्यो यो 13 वर्ष अगाडि जस्तो।
हो एक्ज्याक्टली,
2006मा आएर 13.60 दशमलवमा झऱ्यो, लगभग आएर भनौँ न 17.16% जस्तो खस्यो।
सरी हो,
त्यसपछि 2010मा आएर 4.87%मा अझै झऱ्यो। योबाट 2002बाट 10मा 8 वर्षमा चाहिँ लगभग 26%, 25% मार्केट सेयर गुमाइसकेको थियो। यो लगभग 8 वर्षको दौरान नै टर्निङ पोइन्ट देखिन्छ यहाँ। र त्यसपछि आएर 2014मा गत वर्षसम्म 2.27%मा मार्केट सेयर घटिसक्यो। भनेको तपाईँले यो हेर्दाखेरि लगभग 12 वर्षको दौरानमा हामीले नेपालको अन्तर्राष्ट्रिय उडान को क्षेत्रमा रहेको मार्केट लगभग हामीले 27% गुमायौँ होइन, 27.5% भन्दा धेरै गुमायौँ। यो गुमाउनुको कारण के हो, यो के हो जस्तो लाग्छ हजुरलाई? यो प्रतिस्पर्धीहरू धेरै आएर प्रतिस्पर्धा धेरै भरेर हो कि वा हामीले आफ्नो व्यवस्थापकीय सबलता देखाउन नसकेर हो?
व्यवस्थापकीय सबलताको कारणले त यो हुँदै होइन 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 होइन।
होइन। हजुर।
यसमा त्यो दुईवटा कारण अघि तपाईँले भन्नुभयो जस्तै एउटा चाहिँ अब 26-27वटा एयरलाइन्स चाहिँ काठमाडौँ आइसक्यो, उनीहरू चाहिँ मार्केट हेरेर ए यहाँ त पैसा कमाउन सक्ने रहेछ भनेर धमाधम एयरलाइन्स आएको आए होइन। एयर एसियाले चाहिँ हप्ताको 3वटा फ्लाइट चलाउने मान्छेले अहिले 60वटा चलाइसक्यो हप्ताको। चाइनिज एयरलाइन्स चाहिँ थप एयरलाइन्स आउन खोजिरहेछ पैसा कमाउनलाई। विडम्बना चाहिँ हाम्रै चाहिँ राष्ट्रिय ध्वजवाहकले त्यो मार्केट सेयर लिनलाई मार्केट सेयर लिन्छु भनेर हामीले चाहिँ 25 वर्षसम्म हवाईजहाज एउटा पनि थपिएन।
होइन।
तर त्यसमा छ नि सर एउटा कुरा, जस्तै अन्तर्राष्ट्रिय तथ्याङ्क हेर्दाखेरि 2014सम्म चाहिँ लन्डनको हिथ्रो एयरपोर्ट चाहिँ वर्ल्डको सबैभन्दा बिजिएस्ट एयरपोर्ट मानिन्थ्यो, तर ब्रिटिस एयरवेजले आफ्नो त्यहाँ सबै हिथ्रो एयरपोर्टमा सबै एयरलाइन्सहरू जान चाह्यो, त्यहाँ गएपछि चाहिँ बिजनेस हुन्छ भनेर, तर ब्रिटिस एयरवेजको बिजनेस त खासै घटेन नि।
त्यो हो हो
यता हेर्दाखेरि थाई एयरवेज चाहिँ एसियाको ट्रान्जिट पोइन्टको रूपमा डेभलप भयो, सबै एयरलाइन्सहरूले सर्भिस दिन थाल्यो, तर थाई एयरवेजको त बिजनेस घटेन।
हो
यता हेर्दाखेरि मिडल इस्टमा सबैजनाले मिडल इस्टको ट्रान्जिट कतारलाई र दुबईलाई मान्यो र 2015मा आएर दुबई एयरपोर्टले हिथ्रोलाई पनि टेक ओभर गरिसक्यो, तर इतिहाद र कतारको बिजनेस त घटेको छैन।
घटेन हो,
भनेपछि जसरी प्रतिस्पर्धीहरू बढिरहेको छ त्यसरी मैले आफ्नो व्यावसायिक सफलता पनि त व्यवस्थापकीय सफलता पनि बढाउनु पर्ने हो, त्यो कम्पिटेटिभ त हुनु पर्यो, तर यहाँ त्यो नभएको हो कि जस्तो लाग्छ मलाई।
होइन, त्यो चाहिँ होइन।
हजुर।
यसमा चाहिँ के छ भने त्यो 29%बाट चाहिँ हामी 2%मा झर्दाखेरि होइन, त्यहाँ अरू चाहिँ हवाईजहाजहरू आएर चाहिँ धमाधम प्यासेन्जर चाहिँ बढी ल्यायो होइन। हाम्रो तपाईँको अकुपेन्सी हेर्नु एभ्री इयर छ नि, occupancy very good as per international standard होइन।
So हाम्रो युनिट घटेको छैन।
भनेपछि हवाईजहाज चाहिँ फुल्ली, हवाईजहाजहरू चाहिँ फुल्ली आएर आइरहेछ होइन, तर टुरिस्ट बढ्यो, हाम्रो चाहिँ म्यान पावर चाहिँ बढ्यो होइन।
सो तपाईँको भनाइको मतलब त्यो मार्केटको साइज बढ्या हो।
त्यो हुँदाखेरि त्यो मार्केट चाहिँ ठुलो भएर गयो कि साइज बढ्यो, त्यो अनुसार चाहिँ हामीले त्यो सामान बेच्न सकेन।
ओके, भनेपछि हाम्रो युनिट चाहिँ घट्या होइन, तर पर्सेन्टेज मार्केट सेयर घट्या हो।
होइन होइन, तर विडम्बना के छ भने हामीले त्यही अनुसार ओहो यत्रो चाहिँ म्यान
सो अरू एयरलाइन्सले आफूलाई ग्रो गरे जस्तो मार्केट जस्तो यसले गर्न सकेन।
यत्रो चाहिँ म्यान पावर चाहिँ मलेसिया, दुबई उतातिर गइरहेछ होइन, टुरिस्ट झन्झन बढिरहेछ, ल त्यसको चाहिँ हामी पनि मार्केट लिनु पऱ्यो भनेर चाहिँ इक्विपमेन्ट थप्नुपर्ने, इक्विपमेन्ट भनेर चाहिँ त्यहाँ चाहिँ हवाईजहाजलाई भन्छ कि, त्यो चाहिँ अब 25 वर्षसम्म थप्नै सकेन, भर्खर यो नयाँ आएको होइन।
हजुर हजुर हजुर
कारण चाहिँ त्यो हो कि, मेन कारण त्यो हो, अरू होइन। व्यवस्थापकीय कमजोरीले होइन। त्यो व्यवस्थापकीय कमजोर भए चाहिँ तपाईँको 70%को चाहिँ जुन चाहिँ अकुपेन्सी छ नि त्यो चाहिँ 40%मा झऱ्यो भने त्यो चाहिँ खत्तम, मार्केटिङ खत्तम, त्यो भन्नु पर्यो।
हजुर। भनेपछि मार्केट जसरी ग्रो गरिरहेको थियो, ओभरअल मार्केटको पाइ जसरी बढिरहेको थियो, त्यो अनुसार चाहिँ मेरो पर्फर्मेन्स इन्क्रिज गर्न सकिनँ, जति थियो त्यति अनुसार राखेँ।
प्रोडक्सन क्यापेसिटी बढाउन सकिन्छ, प्रोडक्सन पर्फर्मेन्स होइन कि प्रोडक्सन,
हजुर, प्रोडक्सन, त्यसको लागि चाहिँ त्यो नम्बर अफ युनिट क्राफ्ट्सहरूमा पनि कुरा जोडिन्छ।
हवाईजहाजै हो मेन चाहिँ त्यही नै हो।
हजुर, हामीसँग भएको जहाजहरूको प्रकार हेर्दाखेरि नेपाल वायु सेवा निगमका जहाजहरूको प्रकार हेर्दाखेरि डगलस DC-3 Dakota छ र यो यस प्रकारको गरेर हामीसँग यो क्षमता सिट चाहिँ लगभग 28 सिट क्षमताको, 12 सिटको, 19को, 123को, 6को र 190को यसरी गरेर हामीसँग छ।
Dakota
तर यो क्राफ्टहरू हेर्दाखेरि 2001 पश्चात वा 2000 पश्चात, इस्वीसम्म 2000 पश्चातको एउटा पनि हामीसँग छैन, यो सबै पुरानोहरू नै छ।
पुरानै हो,
र अहिले हामीसँग चाइनाबाट आएको दुईवटा र हामीसँग अहिले रिसेन्टली हामीले बोइङबाट एयरबसबाट किनेको, हजुर, त्योहरू थपियो, हजुर, हामीसँग नयाँ थपिएको छैन।
अनि ट्विन अटर दुइटा छ क्यारे अहिले, त्यो पुरानो, धेरै पुरानो, 40 वर्ष पुरानो ट्विन अटर छैन,
हजुर कंसाकारज्यू, यसमा चाहिँ हामीले दोस्रो पाटोमा केही अभिमतहरू सङ्कलन गर्ने गरेका छौँ, जसमा हामीले यसपालि तीनवटा प्रश्न सोधेका थियौँ। पहिलो प्रश्न रहेको थियो, तपाईँले नेपाल वायु सेवा निगमको विमान चढ्नु भएको छ वा छैन भन्ने उत्तरमा हामीले यो प्रश्न राखेका थियौँ। यो प्रश्न सायद तपाईँलाई सोधिराख्न नपर्ला। यसको उत्तर अनुसार चाहिँ 39%ले, हामीले सोधेको मध्ये 39%ले विमान चढ्नु भएको रहेछ नेपाल वायु सेवा निगमको र 61%ले अहिलेसम्म चढ्नु भएको रहेनछ। तर राष्ट्रिय ध्वजावाहक विमानको लगभग कुनै राष्ट्रको 61%ले चढेको छैन भने त त्यो धेरै राम्रो तथ्याङ्क होइन नि, होइन?
धेरै नराम्रो तथ्याङ्क हो त, तथ्याङ्क त धेरै नराम्रै भयो
धेरै नराम्रो तथ्याङ्क हो। हजुर, जस्तै हामीले अरू क्षेत्रमा हेऱ्यो भने, अरू देशमा हेऱ्यो भने सबैभन्दा सक्षम नै राष्ट्रिय ध्वजावाहक हुन्छ वा कुनै एउटा हुन्छ र धेरैजनाले चढेको हुन्छ।
हो त।
हाम्रो देशको शर्तमा यदि हामीसँग प्राइभेट सेक्टरको, निजी क्षेत्रको अरू धेरै विमानहरू भइदिएको भए र यो विमान चाहिँ धेरैजनाले नचढेको भए अर्को हुन्थ्यो होला। तर हामीसँग भएकै एउटा, त्यो पनि 61%ले चढेको छैन भने त त्यो कमजोरी त्यहाँ देखिन्छ।
यसमा चाहिँ एउटा के छ भने एकजना ठुलै ट्राभल एजेन्टको, धेरै ठुलो मान्छेले, युरोपियन ट्राभल एजेन्ट एकचोटि यहाँ आएको थियो, यहाँ एउटा त्यो डिनर कार्यक्रम हुँदाखेरि मैले भने उसले चाहिँ के भन्यो भने साइकोलोजी के हुन्छ अरे संसारभरि नै होइन, कोही मुलुकको कोही चाहिँ नागरिक बाहिर जानु पऱ्यो भने सबभन्दा पहिले त्यो मुलुकमा जानलाई चाहिँ मेरो मुलुकको एयरलाइन्स त्यहाँ जान्छ कि जाँदैन सोध्न जान्छ ट्राभल एजेन्सी कहाँ होइन।
हजुर
त्यो त्यहाँसम्म त जाँदैन, कनेक्टिङ फ्लाइट मिल्दैन भनेपछि जुन मुलुकमा जाने हो होइन त्यो एयरलाइन्स खोज्छ होइन, उसको चाहिँ त्यहाँ कनेक्टिभिटी राम्रो होला भनेर।
हजुर
त्यो पनि नपाएपछि मात्रै अनि यो थर्ड अरू एयरलाइन्स खोज्छ अरे भने प्राथमिकता सबैले अघि भने जस्तै तपाईँले भने you're right in the sense कि नेपाल एयरलाइन्समा दिनुपर्नेमा त्यो नदिएको कारणै के भयो भने अब त्यही घुमेर आएर त्यही आउँछ कि
हजुर हजुर हजुर
एउटा तपाईँको रिलायबिलिटीले गर्दाखेरि भयो, दोस्रो म जानुपर्ने अमेरिकामा अथवा म जानुपर्ने युरोपमा होइन, नेपाल एयरलाइन्स चाहिँ दुबईभन्दा उता नजाने, नेपाल एयरलाइन्स चाहिँ दिल्लीभन्दा उता नजाने भनिसकेपछि जो चाहिँ एउटा एयरलाइन्समा गएपछि कतारमा गएपछि त्यहाँ चाहिँ दुबईबाट एकैचोटि जम्प गरेर चाहिँ न्युयोर्क पुग्ने छोडेर म फेरि चाहिँ कहाँ यो चाहिँ झन्झटमा पस्ने, दुईवटा एयरलाइन्ससँग कसकस गर्ने भन्ने किसिमबाट त्यो कारणले पनि धेरै जसो नचढ्ने हो।
हजुर हजुर
र अरू कारण चाहिँ बरु एउटा चाहिँ के राम्रो पक्ष छ भने नेपाल एयरलाइन्सको हिस्ट्री हेर्दाखेरि सेफ्टीमा चाहिँ Nepal Airlines still one of the best अहिलेसम्म पनि त्यो छ कि इन्टरनेसनल फ्लाइटमा त वान अफ the बेस्टै हो क्या सेफ्टीको रेकर्डमा होइन।
हजुर।
नेपाल एयरलाइन्स चल्दाखेरि ढुक्क भएर चढाए हुन्छ भन्ने किसिमको एउटा भावना चाहिँ नेपालीमा छँदैछ अहिलेसम्म पनि। तर अब विडम्बना त्यही हो, अघि भने जस्तै हवाईजहाजै छैन।
तर बिचमा त्यो मुसा काण्डहरू यताउति सुनिन्थ्यो नि, जस्तै मुसा भेटियो, यो भयो भयो।
अब त्यो अब बढी हाइलाइट भयो अब होइन, युरोपको एउटा चाहिँ मा पनि भएको थियो त्यो होइन, त्यो फाटफुट त भइ नै रहन्छ, त्यो खास ठुलो कुरो चाहिँ नमाने पनि हुने थियो सेफ्टीको एङ्गलले।
हजुर हजुर हजुर। हामी दोस्रो प्रश्नतिर जान चाहन्छौँ। नेपाल वायु सेवा निगम सुधारका लागि के गर्नुपर्छ जस्तो लाग्छ? हाम्रो प्रश्न रहेको थियो, नेपाल वायु सेवा निगम सुधारका लागि के गर्नुपर्छ जस्तो लाग्छ? वैकल्पिक उत्तरहरू राखेका थियौँ। राजनीतिक भन्दा टाढा राख्नुपर्छ, राजनीतिभन्दा टाढा राख्नुपर्छ, व्यावसायिक कर्मचारी राख्नुपर्छ, व्यवस्थापन सुधार गर्नुपर्छ। यो तीनवटा भन्दा बाहेक विकल्प पनि होलान् त्यहाँ, तर हामीले राखेको तीनवटा मध्ये तपाईँले कुनै एउटा मात्र छान्नुपर्दा कुन छान्नुहुन्थ्यो होला?
अब मेरो हिसाबले व्यवस्थापन सुधार म एक नम्बरमा त्यति जान्छु, व्यवस्थापन सुधार हो।
हजुर, यसको फाइन्डिङ्स हेर्दाखेरि राजनीतिभन्दा टाढा राख्नुपर्छ 26%ले भन्नुभएको छ, व्यावसायिक कर्मचारी राख्नुपर्छ 17%ले, र हजुरले भन्नुभएको जस्तै व्यवस्थापन सुधार्नुपर्छमा 57% रहेको छ।
ए मेरोसँग मिल्यो, म पनि एक नम्बर त्यसैमा राख्थेँ।
हजुर, व्यवस्थापन यो व्यावसायिक कर्मचारी पनि नभएर व्यवस्थापन कमजोरी भएको हो कि वा त्यो भनौँ न त्यो अनरसिप नै छैन?
होइन। अहिले चाहिँ त व्यावसायिक कर्मचारीको कुरा गर्दाखेरि त्यहाँ अब एउटा समस्या के छ भने होइन, पहिले चाहिँ 2400 कि 2300 स्टाफ भएको अहिले 1100-1200मा झरिसक्यो कि त्यहाँ रिटायर हुँदै गयो तर इन्टेक कम हुँदै गएपछि त्यहाँ प्यानिक सिचुएसन थियो कि। म त्यहाँ जाँदाखेरि त त्यो हवाईजहाज चाहिँ खरिद गरिसकेपछि मैले एउटा के भन्ने गरिरहेको थिएँ भने विमान खरिद भनेर त सजिलो काम हो होइन, खरिद गरिसकेपछि चलाउने गाह्रो काम हो भनेर होइन।
सञ्चालन गाह्रो हो।
मेरो फोकस त त्यही नै थियो। त्यहाँ यसो हेर्दाखेरि त्यहाँ त एउटा चाहिँ अलिकति प्यानिक सिचुएसन आएको थियो होइन, स्टाफहरू चाहिँ कमी होइन, अलिकति पहिले पहिले राखेका चाहिँ जवान रिटायर हुँदै गयो। अनि त्यसपछि चाहिँ यो 24 जवान एमबिएहरू लिएर अलिकति पूर्ति गरेर अहिले त्यसमा चाहिँ 5जना छोडेर गयो अरे होइन, अब 19 जवान बाँकी रहेछ त्यहाँ होइन। त्यस्तो किसिमबाट चाहिँ अहिले व्यावसायिक कर्मचारी राख्नु त पर्छ नै त्यहाँ होइन, तर त्यहाँ चाहिँ तपाईँको ओभर स्टाफिङ हुने किसिमबाट मन परी राख्नु त भएन होइन।
हजुर, भएन।
त्यहाँ चाहिँ सेलेक्टेड, त्यो पनि त्यो बेला पनि धेरै विवाद भएको थियो, why not MCom, why not MBA, why you want MBA only भनेर मैले त्यहाँ जोडै गएर एमबिए ब्याग मात्रै लिने पक्षमै छैन भनेर राखेको थियो।
हजुर
त्यसैले you are right in the sense कि कर्मचारीहरू राख्दाखेरि पनि you have to be very careful.
हजुर। हाम्रो तेस्रो प्रश्न रहेको थियो, निगमले किनेको नयाँ जहाजले अहिलेको अवस्था सुधार होला त? निगमले किनेको नयाँ जहाजले अहिलेको अवस्था सुधार होला त? हुन्छ हुँदैन भन्न सकिँदैन भन्ने वैकल्पिक उत्तरहरू राखेका थियौँ। हजुरलाई के लाग्छ?
अब मेरो हिसाबले चाहिँ त अब सुधार त हुने निश्चितै छ, कति मात्रामा सुधार होइन, सुधार 10% 20% त्यो चाहिँ महत्त्वपूर्ण हो होइन।
हजुर
एउटा जहाज दुईवटा जहाज आउने त धेरै सुधार हुने होइन त्यहाँ, किनभने त्यहाँको निड छ नि, त्यहाँ चाहिने चाहिँ थुप्रै हवाईजहाज हो क्या।
हजुर
अहिले मैले भने त अहिले चाहिँ हाम्रो चाहिँ छ नि त्यहाँ विराटनगरमा 16-17वटा फ्लाइट राखेको जस्तै दिल्ली एक ठाउँ मात्रै दिनको 3वटा फ्लाइट राख्यो भने चल्छ क्या, एउटा हवाईजहाज सिँगै त्यसैमा जान्छ भने एउटा दुइटा आएर खुसी हुनुपर्ने कारणै छैन त होइन।
हजुर हजुर हजुर।
We have to buy more planes क्या।
हामीले गरेको रिसर्चमा हुँदैन भन्ने 34%, हुन्छ भन्ने केवल 10%को मात्र विश्वास छ कि यो एउटा जहाजले अवस्था सुध्रिएला भनेर, र भन्न सकिन्नमा 56%ले भन्नुभएको छ। भनेको यसमा चाहिँ धेरै केवल 10%को मात्र विश्वास रहेको छ कि एउटै जहाजले यो कायापलट होला भन्ने, र 34%ले हुँदैन भन्नुहुन्छ भने 56%ले भन्न सकिँदैन भन्नुहुन्छ।
मोर इम्पोर्टेन्ट भन्न सकिन्न हो क्या, भन्न सकिनलाई उसलाई डेटा चाहिँ भएन, कन्फ्युज छ, के हो कसो हो चाहिँ थाहा हुँदैन नि।
हजुर हो, कन्फ्युज छ। हजुर हजुर,
मैले जति थाहा हुन्छ त्यो त सबैलाई थाहै हुँदैन क्या, कन्फिडेन्स छैन नि, त्यो हिसाबले is correct.
वा ऊ कन्फिडेन्ट छैन। हजुर हजुर। अरू चाहिँ सर, जस्तै नेपाल वायु सेवा निगम यत्रो वर्षसम्म यो नसुध्रिनुको कारण कुनै एउटा मात्र बुँदा, धेरै कारणहरू होलान्, तर कुनै एउटा प्रमुख बुँदा भन्नुपर्दाखेरि कुन भन्नुहुन्छ हजुर?
मलाई लागेको त्यहाँ अहिले लिडरसिपको नै समस्या थियो होइन।
हजुर
अनि त्यो लिडरसिपको समस्या भएको कारणले गर्दाखेरि फ्लिट एक्सपान्सन हुने गर्ने सकेन अथवा नगरे। अब कुरा चाहिँ के आउँछ भने म त्यहाँ जाने बित्तिकै होइन विदिन 5 महिनामा मैले टेन्डर गर्न सकिने रे होइन, अनि गएको 20 वर्षसम्म चाहिँ किन नगरायो होला भनेर प्रश्न त उठ्छ त। त्यो भनेर मैले फुर्ती गराए होइन, रियालिटी त्यही थियो त होइन।
हजुर हजुर
र फेरि चाहिँ विमान खरिद गर्नलाई चाहिँ पैसा चाहिँदैन के। हामीले यहाँ जसरी चाहिँ अहिले चाहिँ काठमाडौँमा चाहिँ गाडी किन्दाखेरि फाइनेन्स कम्पनी आएर तपाईँको ढोकामै आउँछ त, I will buy car for you भनेर।
हजुर
विमान पनि त्यस्तै हो कि सिङ्गापुर एयरलाइन्स जस्तो त्यस्तो धनी संस्थाले किन्दाखेरि पनि उसले लोनै लिएर किन्छ, संसारभरिको चलन के। र त्यहाँ बोइङलाई चाहिँ मैले सोद्धाखेरि उनले पनि त्यही भन्नु, don't worry about चाहिँ फाइनेन्सिङ भनेर, we can bring financing भनेर, कुरो त्यही नै हो कि।
हजुर।
भनेपछि अब फाइनेन्सिङ पनि प्रब्लम होइन होइन, बेच्ने मान्छे तयार छ, मार्केट थुप्रै छ, अनि किन चाहिँ फ्लिट एक्सपान्सन नगराए हो त भन्दाखेरि त्यहाँ भएको एमडी र एमडीभन्दा माथिकै प्रब्लम हो त। त्यहाँको कर्मचारी सुब्बा खर्चाले हवाईजहाज किन्न त होइन त।
भनेपछि नेतृत्व र इच्छा शक्ति दुईटा कुरा चाहिँ दुईटा।
इच्छा शक्ति दुइटा हो, नेतृत्वमा त्यो इच्छा शक्ति नेतृत्वमा आइहाल्यो त्यो लिडरसिप भन्दाखेरि पार्ट अफ the लिडरसिप चाहिँ त्यो इच्छा शक्ति अथवा चाहिँ आँट छ कि छैन होइन भन्ने कुरा आयो क्या त्यसमा।
हजुर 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 हजुर
त्यो चाहिँ नभएकोले यो 20-22 वर्षसम्म यत्रो चाहिँ we wasted our time. र इन the mean time अरू 25-26वटा एयरलाइन चाहिँ पैसा कमाइ छ, नेपालको एयरलाइन चाहिँ पैसै कमाउन सकेन।
हजुर। कंसाकारज्यू, आजको कार्यक्रममा उपस्थितिको लागि धन्यवाद। हामीले धेरै नै उपयोगी जानकारीहरू पायौँ र हजुरसँगको छलफल रमाइलो रह्यो। धन्यवाद।
Thank you, thank you, धन्यवाद।
हजुर, हाम्रो आजको पाहुनासँगको छलफलमा हामीले लगभग निष्कर्षमा पुग्दाखेरि उल्लेख गरेको कुरा चाहिँ कुनै पनि संस्थान विकासको लागि राम्रो नेतृत्व चाहिन्छ र त्यो नेतृत्वमा, राम्रो नेतृत्वमा पनि इच्छा शक्ति हुनुपर्छ, म विकास गर्छु भनेर। उपाय र स्रोत कहिले पनि कमी हुँदैन। स्रोत छैन भन्ने हिसाबले वा त्यो बहाना देखाएर चाहिँ विकास गर्न सकिएन भन्दा त्यो पत्याउन सकिँदैन। आजको श्रृङ्खला हेरिदिनु भएकोमा धन्यवाद। खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोस् एभिन्युज टेलिभिजन। नमस्कार।